भोटेकोशीमा आएको बाढीले हालसम्म सिन्धुपाल्चोकको तातोपानी र लिपिङ आसपासमा 70 घर बगाएको छ। बुधबारसम्म 67 घर बगाएकोमा बिहिबार बिहान थप 3 घर नदीले बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। तिब्बतमा हिमताल फुटेर भोटेकोशीमा बाढी आएपछि दैनिक रूपमा नै नदी छेउका घरहरू बगिरहेका छन्। भोटेकोशीले तातोपानी र लिपिङ क्षेत्रमा बढी घर बगाएको हो। नदीको बहाव नरोकिए नदी आसपासका अधिकांश घरमा क्षति पुग्ने सम्भावना देखिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दुवाडीले जानकारी दिनुभयो। भोटेकोशीको बाढीले ठूलो क्षति पुर्याएपछि 12 विषयमाथिका 7 गाविसका स्थानीय सडक सञ्चार र विद्युत सेवाबाट वञ्चित भएका छन्। सडक सञ्चालनमा ल्याउन नसक्दा यहाँका बासिन्दालाई ठूलो समस्या भएको छ। वर्षाको सुरुवात भएदेखि नै लार्चादेखि लिपिङसम्म विभिन्न क्षेत्रमा गएको पहिरोले सबै बस्ती जोखिममा छन्। लगातार जमिन कटान नरोकिएकाले बजार मात्र नभई अरनिको राजमार्गमा थप क्षति पुगेको छ। पर्यटकीय सम्पदा तातोपानी निर्माणाधीन चिनिया भन्सार लगायतका संरचनामा समेत ठूलो क्षति भइसकेको छ। नदीले बगाएर ल्याएका ठूला ढुङ्गा 10 किलो नजिकमा रहेको ड्याममा थुनिएर बाढी आउने जोखिम बढेको छ। 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको ड्यामले गर्दा नदीले घरहरू कटान गरेको स्थानीयले बताएपछि आवश्यक परेमा नेपाली सेनासँग समन्वय गरेर ड्याम फुटाउने तयारी भएको प्रमुख जिल्ला अधिकारी दुवाडीले जानकारी दिनुभयो। विशेषज्ञसँग समन्वय गरेर आवश्यक परेमा भोटेकोशीको ड्याम विस्फोट गराउने सम्मको छलफल भएको प्रमुख जिल्ला अधिकारी दुवाडीको भनाइ छ।